बन्द गरौँ क्या, त्यो कपिराइट हुन्छ क्या आज। एकछिन बन्द गर।
आएका थिए।
के बन्द गर्ने अन्त?
गत वर्ष जापान, कोरिया, भारत, रसिया, इजरायल, युक्रेन र स्कटल्यान्डका नागरिक समेत आएका थिए।
एफएमको यहाँ कपिराइट लाग्ला क्या मेरो युट्युबमा। ल, आज हामी चाहिँ यहाँ ग्यालेक्सीको
गत वर्षको साउन महिनामा 329, भदौमा
टुरमा जाँदैछौँ।
ड्राइभर लिएर हिँडेको छु
488, असोजमा 1300,
ताने यार।
है।
अँ।
फेरि माइन्ड गर्नु होला, यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, ग्यालेक्सीको सर।
मङ्सिरमा 1418 र पुस महिनामा 1324 जनाले स्नान गरेका थिए।
एसी गाडीमा आइरहेको छौँ हामी।
त्यसै गरी माघमा 2890, फागुनमा 3701, चैतमा 4006, वैशाखमा 1292, जेठमा 857 र असारमा 227 गरी कुल 20,347 जना
जेबी भ्लगलाई सब्सक्राइब गर्नु होला, यस्तै यस्तै नयाँ भिडियोहरू आउँछ है जेबी भिडियोमा। खै त यार, केही राम्रो आउँदैन त।
घाम पऱ्यो क्या।
त्रिवेणी कुण्डमा स्नान गरेका हुन्। आदर्श संचार अनलाइनले अपडेट गरेको खबर हो।
अगाडितिर घुमाउनु होइन क्यामेरा। एफएम सुन्नुपर्छ सरले।
यस्तै
ओ कहाँ हो जाने हामी केही थाहा छैन।
जितेन्द्र देव शाक्यको घरमा चोरी गर्ने व्यक्ति
सब्जी कहाँ लग्ने?
समस्या के आएको छ,
लागि थुनामा शीर्षकमा सेतो पार्टी अनलाइनले खबर अपडेट गरेको छ। भदौ 24 गते नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक जितेन्द्र देव शाक्यको घरमा चोरी गर्ने व्यक्ति पूर्वपक्षका लागि थुनामा पठाइएका छन्।
कहाँ आइयो हामी? बागचोकमा आउँदैछौँ बल्ल।
जिल्ला अदालत ललितपुरले 18 वर्षीय सिराज आलमलाई पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी चक्रराज जोशीले जानकारी दिनुभयो।
बल्ल बागचोक निस्क्यौँ है हामी।
उनी सहित 4 जनालाई प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालय ललितपुरले डाका तथा चोरी मुद्दा दायर गरेको थियो। त्यसमध्ये भारतीय नागरिक आलमलाई थुनामा पठाउन आदेश भएको थियो। अन्य 3 जनालाई थरौटीमा छाडिएको थियो। काभ्रेका फरसाङ लामा, बाराका सहजाद मिया बन्सरी र रौतहटका मनिष सुनारसँग थरौटी माग भएको थियो। सेतो पार्टी अनलाइनले जितेन्द्र देव
मान्छे कम भएछ नि यो।
मान्छे छैन, घटेका छन् मान्छे बागलुङमा, सब भागाभाग भएको छ, गाउँतिर गएको छ।
शाक्यको घरमा चोरी गर्ने व्यक्ति पूर्वपक्षका लागि थुनामा शीर्षकमा सेतो पार्टी अनलाइनले अपडेट गरेको खबर हो।
बागचोकको बाघ हराएछ कि हामी कटियो र
यस्तै
हराइसक्यो त।
कटिछ हामी।
एकै दिन 468 किलो सयपत्री बिक्री भएपछि किसान खुसी शीर्षकमा पाटन न्युज अपडेट गरेको छ।
धौलागिरी चोकमा आउँदैछौँ हामी, धौलागिरी चोकमा आउँदैछौँ हामी।
तनहुँको मेची गाउँपालिका 4 छिमलेश्वरबाट एकै दिन 468 किलो सयपत्री बिक्री
सरले कसिँदै हुनुहुन्छ गाडी। आज हामी मुक्तिनाथ जाँदैछौँ होइन, मुक्तिनाथको टुर हो यो। मुक्तिनाथ गएर भेटौँला अब।
चौबसरी खेती तथा तरकारी उत्पादक कृषक समूहले दिन 468 किलो
राम्रो छ सरसामानहरू।
त पछाडि पनि मान्छे आउँदै,
प्याक छ।
हो।
ऊ आउँदै, कलाकारहरू आउँदै हुनुहुन्छ पछाडि।
पोखराका व्यापारीलाई
कहाँबाट रिसिभ गर्छौँ हामीले कलाकारलाई?
हामीले माथिमा उपल्लो चोकबाट।
सन्हाका सचिव रावलले
बसपार्कबाट रिसिभ गर्दैछौँ।
ठाउँमा गरी
अब त्यो देखाउन भ्याउँदैन होला हामीले, सेलिब्रेटीहरूलाई खिच्न पाइँदैन।
वर्ष सयपत्री फुल लगाएका थिए। एकै ठाउँबाट 168 र अर्को ठाउँबाट 268 किलो फुल बिक्री भएको छ।
लामो भयो क्या भिडियो, हल्का लामो त गराउनु पर्यो।
चालु वर्ष फलको खेती गरेका किसान बजार पाएपछि खुसी छन्। अझै पनि फुलको
जेबी भ्लगलाई सब्सक्राइब गर्नुपर्छ है कलाकार हेर्नको लागि।
नरहेको उहाँले बताउनुभयो।
के बोलाएको रे?
जेबी भ्लग,
के हो रे त अनि? जीवन
भएका सबै बिक्री
जीवन बहादुर,
जीवन बहादुर
बजार पाउँदैन कि भन्ने चिन्ता
कस्तो टाइपको ब्लग हो त?
जेबी भ्लग राख्दै नाम।
दिन सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। पाटन न्युज अनलाइनले एकै दिन 468 किलो सयपत्री बिक्री भएको थियो किसान खुसी शीर्षकमा न्युज अनलाइन।
बसपार्कको यात्रा हुँदैछ नयाँ बसपार्क। ल त गाइजहरू बन्द गर्दै मैले है, अब कलाकारहरू आउँदैछन् त्यहाँ।